आउनुभएको भारद्वाज गोत्रमा उत्पन्न हुनुभएका ब्राह्मणी नमः। अत्र यागत याति यावत् पूजं तावतं सुचिरो भवतु प्रसन्नो वरदं भव। स्वस्ति भवतु। आसनं समर्पयामि भगवान् आसनं समर्पयामि भगवान् समर्पयामि भगवान् अर्घजलं पञ्चामृतं पुनराचमनं समर्पयामि भगवन् ब्राह्मणीभ्यां नमो नमः। ब्राह्मणीभ्यां नमः। पुनितोषि स्वाहा समर्पये ततः प्रार्थना देवानां तदिषीणां च गुरुकाञ्चन सन्निभं तं नमामि बृहस्पति। भगवान् हाम्रा सपरिवारको जन्म कुण्डलीमा परेका बृहस्पतिका दशा शान्ति भएर जाओस्, नआओस् प्रभु भनेर चढाइदिनु। गुरुहरूले समिरा हालेर बाँड्नु थियो। समृद्धिं भवन्तो ब्रुवन्तो, समृद्धि प्राप्ति होस् हाम्रो परिवारमा भनेर कामना गरिबक्छु। ओम समृद्ध्यन्ताम, ओम समृद्ध्यन्ताम, ओम समृद्ध्यन्ताम। हरि ओम सत्रस्य ज्योतिरस्य ब्रह्म ज्योतिरमृता अभूमा दिवं पृथिव्या अध्वारुहाम विराम देवांस ज्योति। फेरि भन्नुहोस्, ओम वृद्धिं भवन्तो ब्रुवन्तु। ओम वृद्धिं भवन्तो ब्रुवन्तु। ओम वृद्धिं भवन्तो ब्रुवन्तु। जति छ त्यसको 10 गुणा बढेर जाओस् भनेको छ, बढेकै छ, अझै 10 गुणा बढेछ है भनेर भनेको ब्राह्मणले होस् भनेर आशीर्वाद दिएको। ओम वृद्ध्यन्ताम, ओम वृद्ध्यन्ताम, ओम वृद्ध्यन्ताम। हरि ओम ज्येष्ठं च आधिपत्यं च मे मन्युसमे वामसमे मसमे वसमे जेमासमे महिमासमे वरिमासमे प्रतिमासमे वर्तिमासमे दादिमासमे वृद्धं समे वृद्धिसमे जनेन कल्पन्ताम्। हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु ओम विष्णु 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 विष्णु। पूर्व संकल्प शीघ्रसु काश्यप कृत परमेश्वर काश्यप भाव सन्न दुर्गे कृपावश्य सागर सागम जगत शुक्ल उपधनुविदा ध्ययन मुख नाम वर्ण अहं मम आफ्नो नाम सम्झेर अहं मम भनेको मम विशेषत पूर्वको वर्ण संकल्प अनुसारेण कर्मणि निमित्तक मम विधि भो ब्राह्मणा भनेको भो ब्राह्मणा। ओम कल्याणं भवन्तो ब्रुवन्तु। ओम कल्याणं भवन्तो ब्रुवन्तु। ओम कल्याणं भवन्तो ब्रुवन्तु। हामी सबै परिवारको कल्याण होस् भनेर कामना गर्ने। काली कराली च मनोजवा च सुलोहिता च स्वयं प्रपाणं इसुङ्गी लिङ्गिनी विश्वधरां च चण्डी लयमानम् इति सप्तजीवं त्रिशिखं च चक्रधरं साक्षचुद्र कमण्डलं बेलगन्धवर्ण भोजनम् अजकन्द समारोह नाम आवाहितो भव तावत् तिष्ठन्ति मे ब्रह्म यावत् कर्म समाप्यते। पौष्टिक मङ्गल समुद्भव नाम आवाहित दिव्यरूप आवाहित तावत् यावत् कर्म समाप्यते। समाप्यते वचनावत तावत् यावत् कर्म समाप्यते। ओम चत्वारि मन्त्र बामले चिन्तन न देवता अभिवादन विनोद। ओम चत्वारि सिंह तया च पादा त्रिशिल शब्द आयता त्रिधा पद्योरी खबोरो परिमाए बिचकोमा यता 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 हेर्छ त रातो कपडा भएकोमा ओल्लोमा त्यहाँ पनि हुन्छ हो। त्यहाँ रीति सिद्धि सहित त्यहाँ ओल्लोमा चढाइन्छ। रीति सिद्धि सहित श्रीमन् महागणाधिपतये नमः। लक्ष्मीनारायण ईशानदले बुधभद्रिकाभ्यां नमः। ईशानदले बुधभद्रिकाभ्यां नमः। आसनं यहाँनिर त्यहाँ पूजा गर्छ यहाँनिर। पूर्व ईशान पछि होइन, अब हामी दिव्य नमः। अझ यहाँ ओम दिव्य नमः ईशानतले। ओम बाणकाले दीर्घ चतुर्दशी बाणाकारी बाणाको आकारमा रहनुभएका, चारमा आउँदा हुनुभएका, अनेक किसिमका पहेँलो बनाउनुभएका, पहेँलो माला लगाएर आउनुभएका, यस्ता किसिमका भगवान्लाई सम्झेर पूर्व परिवार खेलेर आउनुभएका, मगध देशबाट आउनुभएको, आत्रेय गोत्रमा उत्पन्न हुनुभएका, यस्ता किसिमका भगवान्लाई सम्झेर भगवान् बुधभद्रिकाभ्यां नमः। पाद्यं समर्पयामि बुधभद्रिकाभ्यां नमः। समर्पयामि बुधभद्रिकाभ्यां नमः। पञ्चामृत पुनराचमनि समर्पयामि बुधभद्रिकाभ्यां नमः। गन्धमक्षतं समर्पयामि भगवान् बुधभद्रिकाभ्यां नमो नमः। बुधभद्रिकाभ्यां नमः। पूजितो प्रार्थना भगवान् बुधभद्रिकाभ्यां नमो नमः। प्रियङ्गी पलिकाश्यामं रूपेण प्रतिमं बुधं
होइन,
ओम स्वाहा तीनपल्ट गरेर हाल्नु है। ओम स्वाहा, ओम स्वाहा, ओम नमो भगवते वासुदेवाय स्वाहा।
त्यही भएर म
अलिकति पञ्चामृत हवन गर्ने त दुध भए दुध, नभए पञ्चामृत छ। हवनमा ओम पय पृथिव्या पय उखादिको पय दिव्य अन्तरिक्ष पय पय सत्यमयमा। ल अब देवी आरती गर्ने। सबै बाल्दिन्छ गुरु।
कपूर च मंगल आरती सब बाती ओम जय जगदीश हरे। नित्य निरञ्जन त्रिभुवनका स्वामी प्रभु त्रिभुवनका स्वामी।
भाइ, त्यो बहिनी तान त।
वर्षाउ प्रेम सुधा वर्षाउ शरण पर्यौँ हामी ओम जय जगदीश। त्रिभुवनका स्वामी प्रभु त्रिभुवनका स्वामी भक्ति सुधा वर्षाउ प्रेम सुधा वर्षाउ शरण पर्यौँ हामी ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता प्रभु तारक।
मङ्गलाय तनो हरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ओम शान्ति, ओम शान्ति, ओम शान्ति। नमो नमः। नारायणाय नमः। वासुदेवाय हरे परमात्मने। विष्णु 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 पूर्व काश्यप गोत्र पन्नस्य काश्यप शाखा शाकुन्तर्गत शुक्रः धनुर्वेदाध्याय उनको नाम अहं मम अहं मम सपत्नीको अहं मम सपुत्र पौत्रादि सपत्नीवर्गादि सकल परिवारको नाम वर्णन मम नाम दिव्याय अहं मम मम विशेषता अद्य वासस्थानस्य नूतन नवीन गृह प्रवेशिक कर्मणिक निमित्तका वास्तु यथामिति प्रकारे शिक्षादि चर्चादि यथामिति प्रकारे यथा भावेन यथा वास्तु पूजन कर्मिक तथा च मम नवीन गणेश शिलान्यास कर्मणि निमित्तक प्राण प्रतिष्ठा कर्मणिक साङ्गदासी पदार्थाय देवानां मरणाय तस्मै देवाय सत्याय सगुणाय महात्मने स्वरूपाय ऋषिकपताय नमः। प्रियागमय देव परिपूर्ण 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 ओम शान्ति। चित्त पूजा नानारत्नविभूषितं निगमरूपङ्कितं चन्द्रं जाति चम्पकबिल्वपत्ररचितं रूपं तथा दीपं देवदयानिधि पशुपते दित्यापितं प्रियतां सौवर्णे नवरत्नखण्डरत्ने पाते घृतं पायसं वाक्यं पञ्चविधुपयोदयुतं ब्रह्माफलं पानकं शाकानामयुतं कलं देवानां तदिषीणां च गुरुकाञ्चन सन्निभम्।
नमामि बृहस्पति भगवान्। हाम्रा सपरिवारको जन्म कुण्डलीमा परेका बृहस्पतिका दशा शान्ति भएर जाओस्, नआओस् प्रभु भनेर चढाइदिएको थियो। गुरुहरूले समिरा हालेर बाल्नु थियो। आउनुभएको भारद्वाज गोत्रमा उत्पन्न हुनुभएका ब्राह्मणी नमः यागत या तीर्थ यावत् पूजन तावतां सुचिरो भवतु प्रसन्न वरदं भव स्वस्ति भवतु। आसनं समर्पयामि भगवान् आउनुभयो। आसनं समर्पयामि भगवान् समर्पयामि भगवान् ब्राह्मणी नमः। अर्घजलं पञ्चामृतं पुनराचमनं समर्पयामि भगवान् ब्राह्मणीभ्यां नमो नमः। ब्राह्मणीभ्यां नमः। पुरीतो स्वाहा ततः प्रार्थना सोममङ्गलाभ्यां नमः। सोममङ्गलाभ्यां नमः। जसको मन कमजोरी हुन्छ त्यो चन्द्रमाको पूजा गर्नाले विशेष एकदम तगडा खालको है। सोममङ्गलाभ्यां नमः। फुल अक्षताले राजोडी दधि भगवान् दधि शङ्ख तुषाराभं क्षौरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भो प्रभु। हाम्रा सपरिवारको जन्म कुण्डलीमा परेका चन्द्रमाका दशा शान्ति भएर मङ्गलादि शान्ति भएर कुनै विघ्न बाधा नआओस् प्रभु भनेर त्यही चढाइदिएको थियो भगवान्। सोम मङ्गलाभ्यां नमः। बाट आउनुभएको चारवटा रङ्ग लगाउनुभएका, अनेक किसिमका गहनाहरू लगाउनुभएका, दुईटा हात हुनुभएका, बनाउनुभएको, सेतो माला लगाएर आउनुभएका, भूपूर्व यमुनाको तीरबाट आउनुभएको, आत्रेय गोत्रमा उत्पन्न हुनुभएका मङ्गला, सोम पनि मङ्गला नाम गरेको पत्नी छिन्। सोम मङ्गला यावत् पूजन तावतां सुस्थिरो भव सुप्रसन्न वरदं भव। भगवान् हजुर यहाँ आउनुहोस्, यहाँ बस्नुहोस्, म हजुरको पूजा गर्दछु भनेर त्यही राखिदिएको छु भगवान्। सोम मङ्गलाभ्यां नमो नमः। भगवान् हाम्रा सपरिवारको जन्म कुण्डलीमा परेका सूर्यका दशा पिङ्गलाका दशाहरूमा शान्ति भएर जाओस्, कुनै विघ्न बाधा चाहिँ नआओस् है प्रभु भनेर यसो ढोगेर त्यही चढाइदिएको छु। सूर्य पिङ्गलाभ्यां नमो नमः। ल अब आग्नेय दलले कतिवटा दिशा हुन्छ नि हामीलाई थाहा छ? दिशा कतिवटा? चारवटा, नौवटा, एउटा त पुग्यो, अलिक पुग्यो के हो भाइ? जब निकै गएकै हो, त्यति भन्दा निकै हो, तर 10वटा भन्दा ल 10 भन्यो भने ठ्याक्कै हुन्छ है। अस्ति नै मैले सिकाएको थिएँ, अलिकति बिर्सिएको छ, अलिकति सम्झाएको गर्नु त्यता होइन। यमुको नाम गर्नु अहम मम मनम अनि हजुर फोटो खिचेर यहाँ बसाउँछु। मम विशेषतः उत्पन्न हुनुभएका भो भगवान् सूर्य पिङ्गलाभ्यां नमः यावत् सुप्रसन्न वरदं भव। त्यही भगवान् हजुरको यस्तो स्वरूप छ, त्यस कारण यस्ता यस्ता स्वरूप भएका भगवान् हजुर यहाँ आएर बस्नुहोस्, म हजुरको पूजा गर्छु भनेर हामीले बोलाएको अहिले मन्दिरबाट। भगवान् आउनुभयो, आसनं समर्पयामि, बस्ने कुरा दिएको छु, पाद्यम समर्पयामि, जल चढाइबक्छु। अर्को मान्छे आएपछि आसन बस्ने कुरा दिने, अनि तातो चिसो पानी के खुवाउने भने जस्तै हो, चिया कफी के खाने भनेर सोच्छौँ, त्यस्तै त्यस्तै हो। आसनं पाद्यम अर्घ जलं पञ्चामृतं पुनराचमनीयं शुद्धोदक स्नानं लेपनं भगवान् सूर्य पिङ्गलाभ्यां नमो नमः। सूर्य र पिङ्गला, सूर्य भनेको चाहिँ ग्रह हो, पिङ्गला भनेको चाहिँ उहाँकै शक्ति हो, श्रीमती भनेको पनि शक्ति भनेको पनि एउटै कुरा हो। त्यस कारण सूर्य पिङ्गलाभ्यां नमः भनेर
कारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय शान्तिरोखदाय शान्ति वनस्पतय शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु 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 पूर्व संकल्प सिद्धिरस्तु। काश्यप गोत्रोत्पन्नस्य काश्यप
धारा लाउन लाग्यो।
उत्पन्न हुनुभएका भो भगवान् सूर्य पिङ्गलाभ्यां नमः। यावत् सुप्रसन्न वरदं भव। त्यही भगवान् हजुरको यस्तो स्वरूप छ, त्यस कारण यस्ता यस्ता स्वरूप भएका भगवान् हजुर यहाँ आएर बस्नुहोस्, म हजुरको पूजा गर्छु भनेर हामीले बोलाएको अहिले मन्दिरबाट। भगवान् आउनुभयो, आसनं समर्पयामि, बस्ने कुरा दिइबक्छु, पाद्यम समर्पयामि, जल चढाइबक्छु। अर्को मान्छे आएपछि आसन बस्ने कुरा दिने अनि तातो चिसो पानी के खुवाउने भनेर त्यो हो, चिया कफी के खाने भनेर सोच्छौँ, त्यस्तो त्यस्तै हो। आसनं पाद्यम अर्घ जलं पञ्चामृतं पुनराचमनीयं शुद्धोदक स्नानं लेपनं भगवान् सूर्य पिङ्गलाभ्यां नमो नमः। सूर्य र पिङ्गला, सूर्य भनेको चाहिँ कुरा हो, पिङ्गला भनेको चाहिँ उहाँकै शक्ति हो, श्रीमती भनेको पनि शक्ति भनेको एउटै कुरा हो। त्यस कारण सूर्य पिङ्गलाभ्यां नमः भनेर गर्नु त्यता होइन। अहं मम मन सानै हजुर फोटो खिचेर यहाँ आएर बस्नु। मम विशेषतः भगवान् हाम्रा सपरिवारको जन्मकुण्डलीमा परेका सूर्यका दशा पिङ्गलाका दशाहरूलाई शान्ति भएर जाओस्, कुनै विघ्न बाधा चाहिँ नआओस् है प्रभु भनेर यसो ढोगेर त्यही चढाइदिएको छु। सूर्य पिङ्गलाभ्यां नमो नमः। ल अब आग्नेय दलले कतिवटा दिशा हुन्छ नि हामीलाई थाहा छ? दिशा कतिवटा? चारवटा, नौवटा, छेउछाउ त पुग्यो, अहिले पुगेन के हो जब निकै गएकै हो, त्यति भन्दा निकै हो, तर 10वटा भन्नु ल, 10 भन्यो भने ठ्याक्कै हुन्छ है। अस्ति नै मैले सिकाएको थिएँ, अलिकति बिर्सिएको छ, अलिकति सम्झाएको। बाट आउनुभएको चारवटा रङ्ग रहनुभएका, 24वटा रहनुभएका, अनेक किसिमका गरगहनाहरू लगाउनुभएका, दुईटा हात हुनुभएका, सेतो माला लगाएर आउनुभएका, भूपूर्व यमुनाको तीरबाट आउनुभएको, आत्रेय गोत्रमा उत्पन्न हुनुभएका मङ्गला, सोम पनि मङ्गला नाम गरेकी पत्नी थिइन्। सोम मङ्गला यावत् पूजन तावतं सुस्थिर भव सुप्रसन्न वरदं भव। भगवान् हजुर यहाँ आउनुहोस्, यहाँ बस्नुहोस्, म हजुरको पूजा गर्दछु भनेर त्यही राखिदिएको छु। भगवान् सोम मङ्गला नमो नमः। सोम मङ्गलाभ्यां नमः, सोम मङ्गलाभ्यां नमः। पूजितो क्षमा क्षमा परितः। जसको मन कमजोरी हुन्छ त्यो चन्द्रमाको पूजा गर्नाले विशेष एकदम तगडा खालको है। त्यस कारणले सोम मङ्गलाभ्यां नमः। फुल अक्षता लिएर हात जोडिएको। दधि भगवान् दधि शङ्ख तुषाराभं क्षौरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भो मुकुटं। प्रभु हाम्रा सपरिवारको जन्म कुण्डलीमा परेका चन्द्रमाका दशा शान्ति भएर जाओस्, मङ्गलादि शान्ति भएर जाओस्, कुनै विघ्न बाधा नआओस् प्रभु भनेर त्यही चढाइदिएको छु। भगवान् सोम मङ्गलाभ्यां नमः। गन्धमक्षता सोम मङ्गलाभ्यां नमः, सोम मङ्गलाभ्यां नमः। पूजितो क्षमा क्षमा परितः। जसको मन कमजोरी हुन्छ त्यो चन्द्रमाको पूजा गर्नाले विशेष एकदम तगडा खालको है। त्यस कारणले सोम मङ्गलाभ्यां नमः। फुल अक्षता लिएर हात जोडिएको। दधि भगवान् दधि शङ्ख तुषाराभं क्षौरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भो मुकुटं। प्रभु हाम्रा सपरिवारको जन्म कुण्डलीमा परेका चन्द्रमाका दशा शान्ति भएर जाओस्, मङ्गलादि शान्ति भएर जाओस्, कुनै विघ्न बाधा नआओस् प्रभु भनेर त्यही चढाइदिएको छु। भगवान् सोम मङ्गलाभ्यां नमः।